हितोपदेशको 23:22 यस्तो लेखिएको छ, तँलाई जीवन दिने तेरा बाबुको वचन सुन। मेरो प्रिय मित्रहरू, फादर्स डेमा अनि बाबाको बर्थडेमा एकपटक ह्याप्पी बर्थडे भन्ने, फादर्स डेमा एकपटक Father's Day, happy Father's Day भन्ने, is that all? हामीले यत्रो दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, अनि हाम्रो भविष्यहरूलाई खोजिदिनु भयो। अनि आज उहाँहरू वृद्ध हुनुभएको होला, असहाय हुनुभएको होला, तर हामीले वर्षमा एकपटक बर्थडे आएको बेलामा हामी सम्झिन्छौँ, एकपटक फादर्स डेमा सम्झिन्छौँ। यति मात्रै हामीलाई इनफ भइरहेको छ भने र अरू वर्षका दिनहरूमा चाहिँ हाम्रा बाबा आमाहरू चाहिँ रोएर बस्नु परेको छ, कष्टमा बस्नु परेको छ, भोक तिर्खा र बिमार भएर, रोगी बिमारी भएर, सहाराविहीन भएर बसिरहनु भएको छ भने आज त्यो छोराछोरीलाई म सल्लाह दिन चाहन्छु कि बरु तपाईँ र हामीले हाम्रो बाबा र आमाको हरेक दुःख र कष्टहरूलाई, उहाँको खाँचोहरूलाई हामीले हेरौँ र उहाँलाई सहायता गरौँ। बरु ह्याप्पी बर्थडे नभने पनि ठिकै छ, Happy Father's Day, Mother's Day नभने पनि ठिकै छ, तर सबैभन्दा जरुरी उहाँहरूलाई चाहने भनेको सहारा। अनि उहाँहरूले भनेको कुराहरू हामी मान्नुपर्छ। परमेश्वरको वचनले त्यही देखाएको छ। परमेश्वरको वचनले भन्छ, यदि तिमीहरूले आफ्ना आमा बाबाको आज्ञा पालन गर्छौ भने तिमीले आशिष पाउनेछौ र लामो आयु पाउनेछौ भनेर परमेश्वरको वचनले भन्दछ। मेरो प्रिय नवजवान भाइ बहिनीहरू, आज तपाईँको जीवनबाट कतै बाबा आमालाई बिर्सिनु त भएको छैन? तपाईँले एक वर्षमा एकपटक भनेको ह्याप्पी बर्थडे र Happy Father's Day, happy Mother's डेले त्यतिले नै इनफ भएको छ जस्तो लागिरहेको छ भने वास्तवमा तपाईँ र हामी गल्ती छौँ। तर सही चाहिँ के हो भने हरेक दिनमा हाम्रो बाबा र आमालाई खुसी राख्नु, उहाँको ओठबाट स्माइल आएको होस्, उहाँलाई खुसी राख्नुहोस्, त्यो चाहिँ समय हामीले लिनुपर्दछ। त्यो चाहिँ कर्तव्य हामी छोराछोरीको।